बिहान उठ्ने बित्तिकै तपाईले आफ्नो घर परिवार वा साथीभाइसँग रमाइलो गफ गर्दै कफी त पक्कै पिउनुहुन्छ होला। तर धेरैलाई थाहा नहुन सक्छ हरेक दिन पिउने कफीले तपाईको शरीरमा कस्तो असर पारिरहेको छ। यो कुरा तपाईले कहिले गम्भीर रूपमा सोच्नु भएको छ? आज हामी तपाईलाई कफी र कलेजो स्वास्थ्यसँग सम्बन्धित एक महत्त्वपूर्ण अध्ययनबारे जानकारी दिन्छौँ, जसले धेरैलाई चकित पनि पार्न सक्छ। दैनिक कफी पिउने बानीले कलेजो रोग तथा कलेजो क्यान्सरको जोखिम घटाउन सक्ने एक नयाँ अध्ययनले देखाएको छ। क्लिनिकल ग्यास्ट्रोएन्ट्रोलोजी एन्ड हेपाटोलोजी जर्नलमा प्रकाशित अध्ययन अनुसार दैनिक 1 देखि 2 कप कफी पिउने व्यक्तिमा कलेजोमा गम्भीर क्षति पुर्याउने सिरोसिस, कलेजो क्यान्सर र कलेजो सम्बन्धी मृत्युको जोखिम घटाउँछ। अनुसन्धानकर्ताहरूले 3,54,000 भन्दा बढी सहभागीहरूमा 10 वर्षभन्दा बढी समयसम्म अध्ययन गरेका थिए। अध्ययनका मुख्य लेखक तथा लस एन्जल स्थित सेडर्स सिनाई मेडिकल सेन्टरका ट्रान्सप्लान्ट हेपाटोलोजिस्ट डाक्टर हुयेनसोक किमका अनुसार कफीले कलेजोमा देखिएको लाभ केवल क्याफिनका कारण नभई त्यसमा हुने एन्टिअक्सिडेन्ट प्रभावसँग सम्बन्धित छ। उनका अनुसार क्याफिन नभएको डिक्याफ कफी पिउनेहरूमा पनि यस्तै लाभ देखिएकाले कलेजोमा हुने सम्भावित सकारात्मक प्रभाव कफीमा रहेको एन्टिअक्सिडेन्ट गुणसँग जोडिएको हुन सक्ने देखिन्छ। सीएनएनमा प्रकाशित सामग्री अनुसार अध्ययनमा कलेजो रोगको मापन सिरोसिसका घटनाका आधारमा गरिएको थियो। सिरोसिस भनेको कलेजोमा स्थायी घाउ तथा क्षति हुनु हो, जुन फ्याटी लिभर, भाइरल हेपाटाइटिस, मदिराजन्य कलेजो रोग लगायत दीर्घकालीन रोगका कारण हुन सक्छ। विश्वभर 5 करोड 80 लाख भन्दा बढी मानिस सिरोसिसबाट प्रभावित छन् भने वार्षिक करिब 15 लाख मानिसको मृत्यु यसैका कारण हुने गरेको उल्लेख छ। त्यस्तै अध्ययनमा हेपाटोसेलुलर कार्सिनोमा नामक कलेजो क्यान्सरको पनि मूल्याङ्कन गरिएको थियो। यो कलेजो क्यान्सरको सबैभन्दा सामान्य प्रकार हो। विश्वभर प्रत्येक वर्ष करिब 6,85,000 नयाँ केस देखिने र 5,97,000 भन्दा बढीको मृत्यु हुने तथ्याङ्क अध्ययनमा उल्लेख छ। अध्ययनका अनुसार दैनिक 1 देखि 2 कप कफी पिउने व्यक्तिमा सिरोसिसको जोखिम करिब 20%, कलेजो क्यान्सरको जोखिम करिब 24% र कलेजो सम्बन्धी मृत्युको सम्भावना करिब 31% घटेको पाइएको छ। त्यस्तै दैनिक 3 देखि 4 कप कफी पिउनेहरूमा सिरोसिस र कलेजो क्यान्सरको जोखिम 35%ले कम देखिएको छ भने कलेजो सम्बन्धी मृत्युको सम्भावना 41%ले घटेको पाइएको छ। त्यस्तै दैनिक 5 कप वा सोभन्दा बढी कफी पिउनेहरूमा सिरोसिसको जोखिम 32%, कलेजो क्यान्सरको जोखिम 47% र कलेजो सम्बन्धी मृत्युको सम्भावना 42% कम देखिएको अध्ययनले जनाएको छ। तर पोषणविदहरूले यो निष्कर्षलाई सावधानीपूर्वक बुझ्नुपर्ने बताएका छन्। अध्ययनमा संलग्न नभएकी रजिस्टर्ड डाइटिसियन न्युट्रिसनिस्ट लरेन म्यानकारका अनुसार कफी पिउँदा नै निश्चित रूपमा कलेजो रोग कम हुन्छ भन्ने ठोस प्रमाणका रूपमा यसलाई लिन मिल्दैन। अध्ययनले कफीमा चिनी वा कृत्रिम स्विटनर मिसाएर पिउनेहरूमा पनि जोखिम घट्ने सङ्केत देखाएको छ, तर यस्तो लाभ केही कम देखिएको उल्लेख गरिएको छ। अनुसन्धानकर्ताहरूले चिनी, कृत्रिम स्विटनर र अत्याधिक प्रशोधित क्रिमरको प्रयोगमा भने सावधानी अपनाउन सुझाव दिएका छन्। डाक्टर किमका अनुसार स्विटनर प्रयोग गर्ने सहभागीहरूमा कलेजो सुन्निनसँग सम्बन्धित केही सङ्केत उच्च देखिएको थियो। कलेजो सुन्निँदा फ्याटी लिभर रोगको जोखिम पनि बढ्न सक्छ। अमेरिकन हार्ट एसोसिएसनले दैनिक थपिएको चिनीको मात्रा कुल क्यालोरीको 6% भन्दा बढी नबनाउन सिफारिस गरेको छ। त्यसका अनुसार पुरुषका लागि दैनिक 9 चिया चम्चा अर्थात् 36 ग्राम र महिलाका लागि 6 चिया चम्चा अर्थात् 26 ग्राम भन्दा बढी चिनी उपयुक्त नहुने जनाइएको छ। त्यस्तै अमेरिकी खाद्य तथा औषधि प्रशासनले सामान्य स्वास्थ्य वयस्कका लागि दैनिक क्याफिन सेवक 400 मिलिग्राम भन्दा बढी नगर्न सुझाव दिएको छ। यो करिब 2 देखि 3 कप 12 औंस कफी बराबर हो, तर व्यक्ति अनुसार क्याफिन सहन सक्ने क्षमता फरक हुन सक्ने भएकाले आफ्नो स्वास्थ्य अवस्था हेरेर मात्र कफी सेवन गर्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। कफीले निद्रामा असर गर्न सक्ने भएकाले सुत्ने समयभन्दा कम्तीमा 6 घण्टा अगाडि सेवन बन्द गर्न पनि विशेषज्ञहरूले सल्लाह दिएका छन्। केही विज्ञहरूले दिउँसो 3 बजेपछि क्याफिनयुक्त पेय पदार्थ नपिउन समेत सुझाव दिएका छन्।
अध्ययनमा अत्याधुनिक एमआरआई इमेजिङ र अन्य विश्लेषणहरू मार्फत कफी पिउने व्यक्तिमा कलेजो प्रोटिन प्रोफाइल तुलनात्मक रूपमा स्वस्थ देखिएको, कलेजोमा बोसो र सुन्निने समस्या पनि कम देखिएको उल्लेख छ। म्यानाकरका अनुसार क्लिनिकल परिणाम, इमेजिङ र प्रोटिन विश्लेषण तिनै तहका प्रमाण एउटै दिशामा देखिनु अध्ययनकै बलियो पक्ष हो। यद्यपि अध्ययनका केही सीमितता पनि छन्। सहभागीहरूको कफी सेवनको विवरण अध्ययनको सुरुवातमा र 10 वर्ष वा सोभन्दा बढी समयपछि एमआरआई गर्दा मात्र मापन गरिएको थियो। यसबीच अन्य जीवनशैली तथा स्वास्थ्य सम्बन्धी कारणहरूले पनि परिणाममा प्रभाव पार्न सक्ने विज्ञहरूको भनाइ छ। त्यसैगरी सहभागीमध्ये 90% भन्दा बढी युरोपेली र तुलनात्मक रूपमा स्वास्थ्यप्रति सचेत समूहका थिए। सम्पूर्ण सहभागीमध्ये करिब 10%मा मात्र एमआरआई गरिएको थियो। त्यसैले यो निष्कर्ष अन्य जातीय तथा भौगोलिक समूहमा पनि उस्तै लागू हुन्छ कि हुँदैन भन्ने बारे थप अध्ययन आवश्यक रहेको अनुसन्धानकर्ताहरूले बताएका छन्। समग्रमा अध्ययनले कफीलाई कलेजोका लागि मात्र नभई टाइप 2 मधुमेह, मुटु रोग, स्ट्रोक, डिमेन्सिया लगायतका दीर्घकालीन रोगको जोखिमसँग जोडिएको सकारात्मक सङ्केत देखिए पनि यसलाई औषधिको विकल्पका रूपमा नभई सन्तुलित खानपान, नियमित व्यायाम, मदिरा नियन्त्रण र चिकित्सकीय परामर्श सहितको स्वास्थ्य जीवनशैलीको एक हिस्साका रूपमा मात्र लिन विज्ञहरूले सुझाव दिएका छन्।